आज चाहिँ दुई चारवटा घरमा चाहिँ यसो चियाएर दिदीबहिनीहरूले कुन गीतमा चाहिँ नाचिरहेका छन्, के गरिरहेका छन् भनेर हेरेको तिजको दिनमा जता पनि "तिजका गीत कस्तो हुन्छ सुना" भन्ने गीत बजाइरहेका छन्। अनि मलाई पनि त्यो धेरै ठाउँमा त्यो सुन्दा सुन्दा दिक्क लागेर नजिकै गएर सुने भनेर भनिदिएको। आमामामा, दिदीबहिनीहरूले बारीको कानलाई कानलाई लखटेर अहिले धानबारीमा आएर बस्नु परेछ लुकेर यहीँ। बाबा, अनि हुन त फेरि गीत फेरि कडै हो है। कम्मर चाहिँ फेरि हाम्रो केटा मान्छे पनि हल्का मचक्क मर्क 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 बनाइदिइहाल्ने कि, अब मर्किँदैन र मात्र। एउटा न एउटा गीत चाहिँ भाइरल भइहाल्छ। भाइरल भइसकेपछि त्यसमा चाहिँ छमछमी नाच्ने हुन् कि फेरि हाम्रा नारी दिदीबहिनीहरू चाहिँ नाच्न चाहिँ फेरि सजिलै सक्दैन है हाम्रो दिदीबहिनीहरूलाई। तर तिजमा व्रत बसेर होइन, आफ्नो पतिको लागि त्याग चाहिँ गर्ने हुन् कि, पानी पनि नखाइकन पुरा होइन व्रत बसेर त्याग चाहिँ नारीहरूले गर्ने हुन् कि आफ्नो श्रीमानको लागि होइन, गरिने यी र यस्ता परम्पराहरू होइन है। हुन त भोकभोकै त्यसरी बस्न पनि नपर्ने हो, तर श्रीमानको लागि डेडिकेसन हो नि त, आफ्नो श्रीमानको आयु, आफ्नो श्रीमानको राम्रो लागि हो नि त। त्यो देख्दाखेरि चाहिँ हाम्रो नारीहरू चाहिँ साह्रै आफ्नो श्रीमानलाई, आफ्नो पति परमेश्वरलाई चाहिँ धेरै माया गर्ने र धेरै सर्वस्व सुम्पने खाले नै छन् कि। टक्क आफ्नो श्रीमतीले आफूप्रति गरेको त्यो माया बुझेर श्रीमानले सधैँ श्रीमतीहरूलाई माया गरिरहन्, श्रीमतीका हरेक इच्छाहरू पुरा गरिदिरहन्, नारीको सम्मान पुरुषले सधैँ गरिरहोस्। यति भए त भइहाल्यो नि। तिजको उपलक्ष्यमा सबैलाई यही शुभकामना। जसले व्रत बस्नुभएको छ उहाँको व्रत सफल होस् र श्रीमानसँगको सम्बन्ध अझै राम्रो हुँदै अघि बढोस्।